प्राण हो सङ्गीत, समाज हो सङ्गीत, निश्चल हृदयको आवाज हो सङ्गीत। नमस्कार, नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम सङ्गीत तरङ्गमा यहाँलाई स्वागत छ। म अनिता चलाउने। कार्यक्रम सङ्गीत तरङ्गमा हामीले नेपाली गीत सङ्गीतको क्षेत्रमा निकै लामो समयदेखि क्रियाशील रहँदै आउनुभएका, अझ पनि योगदान दिँदै आउनुभएका स्रष्टाहरूलाई नजिकबाट चिन्ने बुझ्ने तपाईँहरू समक्ष निरन्तर ल्याउने प्रयास गर्छौँ। त्यस अन्तर्गत आजको कार्यक्रममा हुनुहुन्छ लोकप्रिय गायक हुनुहुन्छ डिजराज पौडेल। अंशको विशेष कुराकानी यहाँमाझ स्वागत छ यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
डिजराज पौडेल भन्ने बित्तिकै आम दर्शकले भनौँ, हामीहरू र सबैले चाहिँ तिमी आउने बाटोमा फुलै रोपिदिए तर तिमी आएनौ, जुन गीतमा एउटा हजुरको नाम सहित त्यो गीतको ट्यागै लागिरहेछ।
हो त, हो त, हो, त्यही भनेको। जहाँ गए पनि मैले तिमी आउने बाटोमा फुल रोपिदिएँ तिमी आएनौ, सुनेको दरबार दिन तिमीलाई सक्दिनँ होइन, चौका परेपछि यी गीत चाहिँ जहाँ पनि गाउनुपर्छ क्या, चाहे गाउँ सहर अब पूर्व पश्चिम देश विदेश जाँदाखेरि पनि।
हजुर, हो,
त्यसभन्दा पनि अब तिमी आउने बाटोभन्दा पनि दमदार गीतहरू छ कि मैले बहुत आफ्नो एउटा कला हुन्छ नि होइन, क्लासिकलदेखि मिक्स सेमी क्लासिकल गरेको, जहाँ गए पनि तिमी आउने बाटोको ट्याग लाग्छ क्या।
हजुर हजुर।
डिजराज बरु नाम अप्ठ्यारो छ डिज भन्ने नेपाली उसमा होइन, बरु डिज थाहा छैन तर तिमी आउने बाटोमा चाहिँ थाहा छ।
यसको यो जुन पहिचान छ, परिचय छ यो गीतसँगै यहाँको नाम, यसमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ कि होइन मेरा अरू यस्तो राम्रो राम्रो गीतहरू चाहिँ यो गीतले गर्दाखेरि चाहिँ छायामा पर्यो भन्ने लाग्छ?
होइन, त्यस्तो परेन। कुनै पनि एउटा व्यक्तिको एउटा ट्याग अथवा एउटा नाम कुनै एउटा गीतबाटै आउने हो होइन।
हजुर हजुर, पक्कै पनि।
आउनु त म अहिले स्टेजमा एउटा मात्रै गीत त गाउँदिनँ, सात आठवटा गीत त गाउनुपर्छ कतिपय मेलामा सबमा होइन। अन्त तिमी आउने बाटोको अरू अरू गीत पनि सुनाउनु पऱ्यो नि त। फुलबुटे सारीमा चाइना घुमाउला, मोटर गाडीमा पनि चाहिन्छ यङ जेनेरेसनहरूलाई तताउनको लागि।
हो हो।
त्यो त एकदम एक किसिमको चाहिँ खुसीको कुरा हो, मान्छेको एउटै गीत नभए
भनेपछि त्यो पहिचानले हजुरलाई असर गरेको छैन, जस त्यसमा तपाईँ खुसी नै हुनुहुन्छ।
त्यो त धेरै राम्रो नि।
कार्यक्रमको हामी सुरुवातीमै छौँ। सोही गीत हामी यहाँको मिठो स्वरबाट सुन्छौँ अनि हामी कुराकानी अगाडि बढाउनेछौँ।
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ, जिन्दगीका सारा खुसी तिम्रै लागि साँची राखे, साँचो माया पाए भनी पल पल बाँची राखे, तर तिम्रो मायाले नै जिउँदै मार्यो आज तिमी आइनौ। मन थिएन भने तिमीले झुठो कसम किन खायौ, मन हुनेलाई छाडिदियौ धन हुनेलाई माया लायौ, आफ्नोलाई नै पराई ठानी गयौ बेगहानी तिमी आइनौ।
यो गीतको शब्द शब्द मान्छेहरूलाई कण्ठ छ कि होइन?
हो भने
एकदमै न्यायपूर्वक यहाँले गाउनु पनि भएको छ, शब्द त्यस्तै, सङ्गीत त्यस्तै, आफैले भर्नुभयो।
हो। यो चाहिँ के भन्छ, लभमा पनि के भन्छ, gap between haves and have nots हुन्छ नि त, हुने खाने र हुँदा खाने बिचको चाहिँ प्रेम भयो भने त अब धनीको छोरी गरिबको केटा छ भने त बाबुआमाले अस्वीकार गर्ला, अथवा धनी केटा धनी छ भने गरिबको छोरी गरिब भनेर त्यो चाहिँ ग्याप छ नि त, हाम्रो लेभल मिलेन, स्ट्यान्डर्ड मिलेन भनेपछि त प्रेम त छ, but there is gap between haves and have nots पैसाको।
हजुर हजुर हजुर, हो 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 हो,
अनि त्यसले गर्दा मैले त्यसलाई पनि त्यतिकै कल्पना गरेर लेखिदिएको, त्यही नै मन परायो।
मिट गर्नुभयो। हुन्छ नि, धेरै कविहरू भनौँ होइन, लेखन विधाका सर्जकहरूले भन्नुहुन्छ कुनै पनि सिर्जना गर्दाखेरि एउटा वातावरण चाहिन्छ, एउटा माहौल चाहिन्छ, समय चाहिन्छ भनेर।
हो,
तपाईँ आफैले लेख्नुभयो यो गीत, आफ्नो जीवनमा पर्यो होला नपर्यो होला, कस्तो अवस्थामा चाहिँ यो गीत सिर्जना गर्नुभयो, कसरी सम्झिनु भयो कि अब यो गीत चाहिँ म लेख्छु है भनेर?
मैले यो होइन, यो मात्रै होइन, मैले मुटुमा बाँसमा यो छुरा चलायो, मनभित्र बसेर यो मन जलायो, बेमान गर्यो तिमीले प्यारमा, त्यो पनि मेरै गीत हो।
हो हो,
त्यही एल्बममा पनि के अरे असारे मासु पानी पऱ्यो त्यो सल्लाह गरी सुसा टाइपको पनि लेखेको छ होइन। एउटा नेपाली भई बाँच्न राष्ट्रिय गीत पनि लेखेको छ होइन। पप लोक आधुनिक एउटा पूर्वेली लोकबाका के अरे बजाउन बजाउ जोर मादले झरैमा खरी झर्ला, यो कान्छीलाई महिला नै भए परेमा जारी पर्ला। अब कुनै संयोग त्यस्तो प्रेरणा भन्दा पनि म अलिकति नेपाली साहित्यको भएर होइन, नेपालीमा जस्तो हाम्रो नारायण गोपाल, भक्तराज आचार्य, तारादेवी होइन, अरुणा लामा होइन, उहाँहरूको गीत म अलिक विशेष गरी प्र्याक्टिस गर्थेँ र कुमार बस्नेत दाइहरूको पनि लोकगीत पनि गर्थेँ, जयानन्द लामा दाइहरूको पनि कलकत्ता कहीँ दिन्थ्यौँ होइन, आफ्नो सेल्फ प्र्याक्टिसको लागि।
हजुर हजुर,
त्यसपछि हिन्दी गीतहरू भयो, पाकिस्तानी उर्दू गजलहरू छ नि, हङ्गामा है क्यों बर्पा थोडी सी जो पिली हो टाइपले हुन्छ नि, गुलाम अली खान, मेहदी हसन, अब बेगम अबिदा परवीनहरूको, त्यो गर्दा गर्दै गर्दा गर्दै मलाई त्यो गीतमा दिमागमा शब्द खेल्न थाल्यो कि।
हजुर हजुर,
टिचिङ पनि गर्थेँ। अनि विभिन्न नेपाली साहित्यका शब्दहरू छन्, त्यसलाई सिनोनिम्स एन्टोनिम्सहरू भन्छ नि, समानार्थी शब्द, विपरीत अर्थ शब्द, यो शब्दभन्दा अर्को राख्ने, मायाको सट्टामा प्रेम राख्ने, प्रेम मिठास हुन्छ कि माया मिठास हुन्छ, अथवा स्नेह पनि त लभै हो नि त होइन।
हजुर, हो हो, एक्ज्याक्टली।
शब्द सेलेक्सन गरेर मैले गरेको मन पराइदिनु भयो।
तिमी आउने बाटोमा जब गीत बजारमा आयो त्यसपछि चाहिँ यहाँको परिचय अझै फराकिलो बन्यो होइन? नामभन्दा चाहिँ त्यो गीतै एकदम यति पपुलर भयो कि सायद यहाँको त्यो सफलता, त्यो व्यस्तता पनि त्यो बेला एकदम बढ्दो पनि थियो होला। त्यो समयलाई यहाँ कसरी स्मरण गर्नुहुन्छ?
त्यो त अहिले चाहिँ के छ भने अहिले चाहिँ कुनै पब्लिकमा हजारौँ मासमा जाँदाखेरि माया कस्तो हुन्छ भने यहाँ त सेल्फी खिच्ने हुन्छ नि त, ट्याक्क पार्ने केटीहरूले पनि होइन, त्यो हुन्छ भने त्यतिखेर चाहिँ क्यामेरा हुन्थ्यो होइन, क्यामेराले फोटो खिच्ने हुन्छ, तनक्क तन्केर कोही अटोग्राफ भन्ने, कोही हातमा लेख्न लाउने, कोही यता लेखिदिनु भन्ने खालको हुन्छ नि त होइन।
हजुर, हो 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 हो।
दाइ मलाई यहाँनिर सिग्नेचर गरिदिनु भन्ने खालको पनि देखाएको थियो क्या मैले होइन।
हो हो।
त्यो के गर्नु त, त्यो बेला त्यही नै रमाइलो हो क्या। कोही चाहिँ डायरीमा ल्याएर लेखिदिनु पर्ने, with love this and that all the best this and that भन्नु पर्थ्यो होइन। अब अहिले के छ, सजिलो छ, क्यामेरा सबैको हात हातमा सम्झना, मोबाइल, डिजिटल प्रविधिले गर्दा त्यति नै फरक छ।
सम्झनाका लागि सेल्फी, मोबाइल, डिजिटल प्रविधि पनि भयो।
तर प्रेम त कुनै पनि व्यक्तिको राम्रो काम गर्यो भने कुनै पनि सेक्टरको व्यक्तिलाई प्रेम त प्रेम नै हुन्छ। त्यसको
अब हामी सुनैको दरबार सुन्छौँ यहाँको स्वरबाट।
लभ सङ यो चाहिँ दिल पौडेल दाइले लेख्नु भएको, सङ्गीत फेरि मेरो आफ्नै हो, यो चाहिँ पुरा लभ सङ हो फेरि।
हजुर हजुर।
सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला हजुर, फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर। सुन चाँदी हिरा मोती जति भए नि पुग्दैन, सागर हो हाम्रो माया कहिल्यै पनि सुक्दैन, विषयको प्याला देऊ खान भन्न सक्दिन, अमृत झैँ पिउला हजुर। कति लभ छ
सबैभन्दा बढी गीतहरूमा यहाँले स्वर भरिसक्नु भएको छ होइन?
हो
विशुद्ध यहाँ गीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ।
हो
पहिला टिचिङ गर्नुहुन्थ्यो, अहिले यहाँले छोड्नुभयो।
हो।
अहिले चाहिँ यहाँ गीत सङ्गीत अलावा केही गर्नुहुन्छ या गीत सङ्गीत नै?
होइन, यसैमा ठिक छ कि अब प्रोग्राममा कन्सर्टमा पूर्व पश्चिम देश विदेश यसैमा जाने, अनि त्यसपछि अरू अरू नयाँ नयाँ राइटरहरूले पनि छ नि।
हजुर।
अब कुनै साहित्यकार सरकारी कर्मचारीहरूको कलम चल्छ नि त, कलम त चल्छ, कलमले जे पनि लेख्छ, तर लेख्नलाई त शब्द त चाहियो नि।
एक्ज्याक्ट।
किनभने लोकसेवा पढेका हुन्छन् टिचरहरू भयो, ब्याङ्किङ सेक्टरका अरू, उनीहरूले चाहिँ किन कसलाई दिने त गीत भन्दाखेरि पनि म पनि पढ्छु क्या, मैले धेरैवटा गीत गाएको छु उहाँहरूको होइन।
हो।
अनि जस्तै सशस्त्रको एसपी दाइले डिजराले नै गाउनुपर्छ भने भरत सुतार कार्कीले लेख्नुभएको गीत, उहाँहरूको कलम चल्ने एक लाइन गाइदिन्छु ल, Bharat Sutar Karki.
Sure, sure, sure.
पापिनीले सुन्दै सुनिन, पापिनीले सुन्दै सुनिन, मेरो सुन्दै सुनिन, हो छाडी नजाऊ भने कति हार गुहार गरे मैले, छाडी नजाऊ भने कति हार गुहार गरे मैले, पापिनीले सुन्दै सुनिन, मेरो सुन्दै सुनिन। उहाँले डिजराले नै यो classical type semi classical type गाउनुपर्छ भनेर भरत सुतार कार्की यसो गीतकार भन्नुभएको।
यहाँलाई नै त्यो अनुरोध गर्नुभयो।
मतलब त्यो लेभलको राइटरहरूले जस्तो मैले सिम्पल गीत जस्तो मैले फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा, मानव यो गीत स्टेजमा चल्छ होइन, यो गीत मात्रै गाउनु लेखक त मै हो होइन, सङ्गीतकार, त्यो व्यक्तिलाई त्यो गीतको आधारमा चाहिँ राम्रो राइटरले गीत दिँदैनन्। अब सरकारी कर्म सिडिओहरू हाम्रो के बसन्त अधिकारी दाईहरूको होइन, अहिले पनि भेषराज रिजालको मैले के अरे गीत गाएको छु होइन।
हजुर हजुर।
त्यो के अरे जवानी सिउरेको चुल्ठोको त्यो भेटी नारी सुन्दरता मेकअप गरेर चुल्ठो चाहिँ यस्तो कटक्क बाँडा हुन्छ नि, कति सुन्दरता देख्छ पछाडि चुल्ठो मात्रै हेर्दाखेरि। भेषराज रिजालको मतलब उहाँहरूले चाहिँ कस्तोलाई चाहिँ साहित्यिक तरिकाको गीत र आधुनिक गीतहरू गाउनलाई चाहिँ गीतहरू आउँछ। त्यसले गर्दाखेरि मैले अरू पेसाभन्दा पनि यही पेसामा आबद्ध,
भनेपछि तपाईँ विशुद्ध अहिले कलाकारिता क्षेत्रलाई नै मुख्य पेसा बनाएर अगाडि बढिराख्नु भएको छ।
यसैमा I'm very happy. यसैसँग रिलेटेड हाम्रो जुनियर सिङ्गिङ स्टारको म जज थिएँ होइन, हाम्रो आर्य मिडिया हाउसबाट कपिल कार्की त्यसको अध्यक्ष।
हजुर।
हामीले त्यसबाट चाहिँ हाम्रो सिङ्गिङ कम्पिटिसन गऱ्यौँ होइन। अब त्यसको चाहिँ अब के अरे विद्यार्थी जुन फर्स्ट सेकेन्ड थर्ड यस्तो हुन्छ नि, उनीहरूलाई के अरे गीत लेख्ने, सङ्गीत गर्ने, अब भिडियो निकालिदिने, त्यता पनि आबद्ध छु म।
हजुर। भनेपछि यता रियालिटी सोको जज पनि हुनुहुन्छ, फेरि जे गर्नुभएको छ गीत सङ्गीतकै सेक्टरमा गरिराख्नु भएको छ भनौँ न।
हो फेरि
यहाँले सिक्नु पनि भयो गोपाली सरसँग होइन? कति वर्ष सिक्नुभयो?
धनबहादुर गोपाली सरसँग मैले कसै सिक्न पनि पाएन कि फ्याक भन्दाखेरि म टिचिङ गर्नु पर्थ्यो, बिहानै जानु पर्थ्यो 8:30 बजे उतातिर स्कुलमा, 7 बजी क्लास भएपछि त आधी घन्टा सिक्न, सर नमस्ते, मेरो त जागिर खानु पऱ्यो नि त काठमाडौँमा होइन।
हजुर, जानु पर्यो।
गाउँदिनँ थियो। त्यो राणामा चाहिँ म पुरा पाकिस्तानी गजलहरू बाथरुममा गाउँथेँ क्या।
प्र्याक्टिस गर्नुहुन्थ्यो सेल्फ भनौँ न।
3-4 वर्ष सिक्नको लागि त्यहाँ टाइम चाहिँ त्यहाँ गरेँ, त खासै त्यस्तो मजाले सिक्न पाएन, 4-5 वर्ष सिकेँ होइन।
भनेको यो तपाईँको गड गिफ्टेड स्वर नै हो, स्वतः एउटा राम्रो स्वर थियो, सेल्फ प्र्याक्टिस गर्नुभयो।
हो हो,
अनि
स्वर त फेरि कस्तो मान्छेको डिफ्रेन्ट हुन्छ नि, मान्छे अनुसार स्वर फरक फरक भइहाल्छ होइन। मैले चाहिँ अलिकति प्र्याक्टिस चाहिँ अलिकति हाम्रा सिनियर सिङ्गरहरूको स्रष्टाहरूबाटै प्र्याक्टिस गर्ने क्या म गीतहरू।
यहाँको विचारमा चाहिँ सङ्गीत सिक्न चाहिँ कतिको आवश्यक छ एउटा सर्जक भएर या गायक भएर अगाडि बढ्छु भन्ने हो भने चाहिँ?
त्यो त धेरै नै आवश्यकता छ। कसैको कस्तो हुन्छ भने अब धेरै वर्ष क्लासिकल सिक्दै सिक्दै गएर हुन्छ त्यो सारेगम पद, त्यो रियाज, त्यो त रियाजको कुरा भयो।
हो हो हो।
सिकेर जान्दाखेरि त हरेक कुरा सिकेकै राम्रो हो नि त। नोट स्केल के लाग्छ, कति के छ, कुन रागमा छ, कुन केमा, त्यो जान्यो भने त धेरै राम्रो।
हजुर हजुर।
तर जान्दैमा फेरि गायक बन्छ भन्ने पनि छैन, कोही गुरुतिर लाग्छन्।
हजुर।
गायक बन्दा गायकै चाहिन्छ, सङ्गीत शब्द र सङ्गीत ठ्याक्क मिलेर आवाज पनि चट्ट मिल्यो भने छ नि, अनि जनताले मन पराइदियो भने त गायक हुन्छ। नै 50वटा गीत रेकर्ड गरे पनि गायक बन्दैन।
भनेपछि सङ्गीत सिक्ने गायकै बन्छ भन्ने छैन, गुरु पनि बन्न सक्छ, सङ्गीतकार बन्न सक्छ, गीतकार बन्न सक्छ।
हो हो, त्यही आवाजको भएको मान्छेले चाहिँ जस्तो 100वटा गीत रेकर्ड गरेको छ, पैसा भए त रेकर्ड गर्न मिलिहाल्छ, तर कुनै पनि गीत मन नपरेको पनि छ नि त।
छ छ
यहाँ धेरै छन् बजारमा, हजार छन् होइन, तर कति कहिले के छ एउटै गीत मन पराइदियो गेम फिनिस।
छ। हो हो।
मेरो फर्स्ट टाइम मेरो आफ्नै गीत हो, शब्द सङ्गीत मेरो फर्स्ट एल्बमको गीत हो।
भयो
अब मन पराइदिएपछि अब प्रमाणित गायक भयो, सुनेको द्वारा सेकेन्ड एल्बम त्यसरी आउँदै गयो।
भयो, राम्रो भयो।
कहिलेकाहीँ कस्तो हुन्छ नि, लकले पनि फेभर गर्नुपर्छ गीत आइडेन्टिफिकेसनको लागि।
तपाईँको विचारमा चाहिँ सङ्गीत चाहिँ के रहेछ?
सङ्गीत त यो खुयूको समुद्र। म त के लाग्थ्यो भने पहिला पहिला अब यस्तै गीतहरू आयो पहिला सिनियर सिङ्गरहरूको, अब त कसरी गीत अब सकियो होला गीत सम्झिन्थेँ क्या म, भण्डार नै सकियो।
हजुर हजुर।
जस्तो हामीले कुनै ठाउँमा चाहिँ अब केही कति वस्तुहरू केही अब तरकारी सामानहरू राख्यो भने बोरामा चामल राख्यो, खाँदै खाँदै गएपछि बोरा त रित्तिन्छ नि त, यो पनि रित्तिन्छ कि अब भोलि मैले गाउँदाखेरि कुन गाउने मेरो दिमागमा त्यस्तो फिल हुन्थ्यो पहिला सानोमा।
हो हो। सकिँदै जान्छ। हजुर।
तर यो त कति कति अथवा यो त कुनै कहिले पनि नसिद्धिने रहेछ यो त।
फेरि एउटा गीत सुन्नु यहाँको सुरबाट।
सुन्ने त स्टेजको लागि टार्गेट गरे पनि छ र एउटा सन्देशमूलक गीत छ, चित्रबहादुर कार्कीको शब्द, सङ्गीत मेरो हो, अनि आशा लामा बहिनीले रमाइलो गाएको छ, अलि लोक प्याटर्नको गीत छ ल।
हजुर।
केटाले भन्छ, लभली लभली साइलीको जवानी, जवानीमा लुकेको कहानी, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल खाएसी हुन्छ अनमोल। नखाउ साइला रक्सी र चुरोट, त्यही बानीले बिग्रिन्छ कुरो त, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल खाएसी हुन्छ डम्माडोल। होइन त, केटीले चाहिँ डम्माडोल हुन्छ भन्ने।
निकै रमाइलो रोमान्टिक टाइपको
अनि लास्टमा चाहिँ के भने, बेजताको ओढ्दिन खोल, छोड्छु झोल, जीवन छ अनमोल, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल छोडेसी जीवन अनमोल। होइन त, हो यो हो।
मेसेजेबल गीत पनि त रहेछ नि होइन?
त्यो इन्फर्मेसन दिनको लागि म रक्सीकै गीत बनाएको मैले।
राम्रो पनि भयो होइन? यहाँ निकै लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, हेर्दै सुन्दै त्यो समय पनि यहाँले बिताउनु भयो, त्यो समयको एउटा सङ्गीतको माहौल संस्कार पनि हेर्नुभयो, बिचको टाइम र अहिले पनि हेरिराख्नुभयो। अहिले त डिजिटल प्रविधि छ, अहिलेको समयलाई यो साङ्गीतिक क्षेत्रको यो परिवर्तनलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ, कस्तो लागिरहेको छ?
यो त अहिले समयअनुसारको अब यो वर्ल्ड वाइड परिवर्तन भएको छ, डिजिटल भएको छ होइन।
हजुर।
तर त्यतिखेर चाहिँ हामी सिङ्गरहरूलाई के हुन्थ्यो भने मिडिया र सिङ्गरहरूको चाहिँ कलाकारको छ नि एउटा नग्न मासुको जस्तो सम्बन्ध हुन्थ्यो क्या। हामीले कुनै टेलिभिजन च्यानलमा जाँदाखेरि होइन आरजे बिजेसँग हाम्रो प्रेम, त्यतिखेरको सम्बन्ध पनि अहिले पनि आफ्नो आफ्नो आफ्नोपन जस्तो हुन्छ होइन, नजिकको क्लोज फ्रेन्डसिप जस्तो।
एक्ज्याक्टली।
पत्र पत्रिकामा त्यस्तै हुन्थ्यो, एफएममा गएर सिडी दिँदाखेरि हाम्रो सिडी अर्कामा हेऱ्यो, टेलिभिजनमा हेऱ्यो, डिबीहरू दिँदाखेरि अर्कै मजा आउँथ्यो क्या।
हो।
त्यो मजा पनि हामीले लियो होइन। अब अहिलेको यो मजा पनि छ, किन अहिले डिजिटली छ भने त अब युट्युबमा आफ्नै च्यानल खोल्यो, आफ्नै आएन, कसले बजाउँछ कसले के गर्छ भन्नु पनि परेन होइन। को चाहिँ मिडियाको राम्रो पत्रकार आरजे भिजे कस्तो छ उसले चिने पनि हुँदैन, गीत चाहिँ चलिराखेको हुन्छ क्या।
हो।
त त्यो मजा चाहिँ अलिक अहिलेकोले पाएको छैन। हामीले चाहिँ त्यो पनि एक्सपिरियन्स छ होइन, अहिलेको पनि मजा छ।
हजुर। अहिलेको डिजिटल प्रविधिलाई चाहिँ यहाँले कतिको आत्मसात गर्नुभएको छ? अहिले चाहिँ कलाकारलाई चाहिँ अगाडि बढ्नका लागि सहज छ भनिन्छ नि, टिकटक भनौँ, इन्स्टा भनौँ, फेसबुकबाट भनौँ होइन, अडियो प्लेटफर्मबाट पनि इन्कमहरू चाहिँ राम्रो हुन्छ भनिन्छ नि, यो कुरालाई चाहिँ यहाँले कतिको आत्मसात गर्दै अगाडि लिइराख्नु भएको छ यो कुरालाई चाहिँ?
हो, तर यस्तो छ, राम्रो त छ होइन, तर कसो नि इन्कमबाट त राम्रो छ होइन।
तर तपाईँले कस्तो खालको सामान दिनुभयो त पब्लिकमा, होइन? अहिले जे पायो त्यही बोलेर पनि आफ्नो युट्युब च्यानलबाट छ नि मार गाली गरेर सरापेको छ, गयो भने भ्युज त धेरै गयो, मैले त यस्तो गरेँ भनेर त्यो त मजा आएन नि।
हो
सकारात्मक काम गरेर चाहे तपाईँ कुनै पनि काम, हामी जुनै पनि काम गरौँ, पोजिटिभ काम र सकारात्मक तरिकाले समाजलाई चाहिँ एउटा बेस्ट सन्देश दिने टाइपको भएर गऱ्यो भने चाहिँ अनि कमाइयो भने चाहिँ मजा आउँछ। हेर यस्तो थुक्क यसले गाली गर्दा चाहिँ कस्तो काम नलाग्ने भनेर कहिलेकाहीँ फोहोरीलाई पनि हेर्छ नि मान्छेले, जे पायो त्यही गाली गर्न त्यसको थुतुनो कस्तो बिग्रेको छ हेरिदिनु त अनुहार भन्छ नि त मान्छेले, यो कति असल मान्छे छ, कति ट्यालेन्ट छ, हो त्यसरी चाहिँ जान सक्नुपर्छ जस्तो लाग्छ मलाई।
हो हो। फेरि अर्को गीत सुनाएको स्वरबाट।
ढुङ्गा खोज्दा देउता मिल्छ मौका परेपछि, मौका परेपछि, जितिन्छ हरेकै बाजी चौका परेपछि, मन साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा, हो साँच्चै आँटिन्छ उमेरैमा मायालु।
सबैभन्दा बढी गीतहरू त गाइसक्नु भएको छ, स्वर भरिसक्नु भएको छ होइन? अब चाहिँ कस्ता खालका गीतहरूमा चाहिँ यहाँलाई स्वर दिन मन छ?
अब मैले गाएको मध्ये यी गीतहरू जति तिमी आउने बाटोमा, सुनेको दरबार, चौका परेपछि, फुलबुटे सारीमा, चाइना घुमौला मोटर गाडीमा, अहिले तिन पानीको झोलहरू, यस्तो गीतमा मान्छे रमाउँछन् कि होइन।
हो हो।
अब जुन मोरीले हिजो तक हँसाए त्यही मोरीले आज फेरि रुवाई, स्टेजलाई चाहिँ त्यो टार्गेट हुन्छ, अलिक कमर्सियल वेमा गयो होइन। कतिपय गीतहरू राम्रो गीतहरू म मेरो सेटिस्फ्याक्सनको लागि पनि गाएको हुन्छु मैले, मेरो शब्द सङ्गीतबाट तानी तानी मुजुरा गीत छ हो, किनभने सबैले मन पराउनु त्यस्तो गीत सीमित व्यक्ति छ जसले चाहिँ मन पराउने व्यक्ति हो, त्यो चाहिँ मलाई पनि मेरो शब्द सङ्गीत गीत तानी तानी गीत गाउँछु ल म।
आफ्ना लागि भनौँ न होइन? हो हो।
निष्ठुरीले गइहाली छोडेर, सँगै जिउने कसम नै तोडेर, निष्ठुरीले गइहाली छोडेर, सँगै जिउने कसम नै तोडेर, पहिले उसले मलाई ताने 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 ताने, अरे ताने ताने, पहिले उसले मलाई तानी, नजरको बाण हानी, अहिले अर्कैलाई छानी, अहिले अर्कैलाई छानी, मुटुमा छुरा हानी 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 हानी, निष्ठुरीले गइहाली छोडेर, सँगै जिउने कसम नै तोडेर।
धेरै सिक्न पाएन मैले, सेल्फ प्र्याक्टिस गरेँ त भन्नुभयो। सेल्फ प्र्याक्टिस सँगसँगै त्यो सिकाइ पनि त्यो देखिन्छ तपाईँको, त्यो गलामा त्यो मेहनत पनि देखिन्छ नि त्यो।
हो सेल्फ हो, यस्तो भएको धनबहादुर गोपाल त सारेगामा पद यिनीहरू त सिक्यो आफ्नो ठाउँमा चाहिँ जाने, तर मैले अघि पनि भने मैले गुलाम अली खान, मेहदी हसनका गीतहरू छ नि, जिन्दगी में तो सभी प्यार किया करते गर्छ नि, तू मिला तो ये एहसास हुआ है मुझको, ये मेरी उम्र मोहब्बत के लिए थोड़ी है, तू मिला है तो एहसास हुआ है मुझको, ये मेरी उम्र मोहब्बत के लिए थोड़ी है, एक जरा सा गम दौरान कभी हक है जिस पर, मैंने वो सांस भी तेरे लिए रख छोड़ी है, तुझ पे हो जाऊंगा कुर्बान तुझे चाहूंगा, मैं तो मर कर भी मेरी जान तुझे चाहूंगा टाइपको गीतहरू म प्र्याक्टिस गर्छु है घरमा।
हो हो। हो, गायकी पनि देखिने एकदम मेहनतवाला, जो कोहीले गाउन नसक्ने गीत हुन् यिनीहरू।
यस्तो गीत गाएपछि अब तिमी अब यस्तो मेहदी हसनको यस्तो गीत प्र्याक्टिस गरेपछि बाथरुममा होइन, मैले टाइम पनि थिएन, अब फुर्सदै हुँदैन होइन, अनि त्यो तिमी आउने बाटोमा गाउनलाई कुनै पनि छैन क्या,
हजुर। त्यति अप्ठ्यारा गीतहरू मात्रै तपाईँले गाउनुभयो, प्र्याक्टिस भयो भने त सरल गीतहरू गाउन त केही गाह्रो पनि छैन।
त्यो हरकत त्यतिमै आउँछ अप्ठ्यारो। अब तिमी आउने बाटोमा जसलाई गाउन कतिलाई गाह्रो छ नि त्यसमा। मन थिएन भने तिमीले झुटो कसम किन खायो, मन हुनेलाई छाडिदियो धन हुनेलाई माया लायो, गर्नु पऱ्यो नि त, सिधा गाएर मजा आउँदैन।
यसो हिँड्दै गर्दाखेरि एक्लै हुँदाखेरि हुन्छ नि मान्छे गीत सुन्ने या कति भन्छ, हजुर त एकदम गाउनुहुन्छ जस्तो लाग्छ कि मलाई, हजुरको जुन हुन्छ नि एक्लै अलिक गाउने आफ्नो आफूलाई हुन्छ नि, यहाँको सुख दुःखको साथी नै बढी जसो चाहिँ गीतै हुन्छ।
एक्लै हो।
हो, म व्यक्तिगत रूपमा पनि म घरमा चाहिँ नि नुहाइछ नि, नुहाउँदाखेरि पनि दुई तिनवटा प्र्याक्टिस गर्छु क्या। अब जस्तो मलाई मनपर्ने हाम्रो नारायण गोपाल, भक्तराज आचार्यको गीतहरू भयो, कुनै कहिलेकाहीँ रङ फन्नी मुडहरूमा छ नि कुमार बस्नेत दाईको उनकै छोरी तरुनी हामीलाई के को दोष, त्यो पनि मनपर्छ मलाई। अनि कहिलेकाहीँ मलाई फेरि उता सुदूरपश्चिमको भाका म मुगु जाँदाखेरि छ नि कतिले त नबुझ्न सक्छ पनि हुन्छ नि त।
हो हो।
अनि यसो सोधेर के मैले गाउँथेँ कि त्यो मन के अरे भुवन दाहाल धनगढीको होइन, ए बढी जस्तो मेरो साथी पनि उता हामी बम्बईसँगै गएको थियौँ, साथी अलिक दाइ पनि हुन् कि होइन, बडो राम्रो भाका छ क्या।
लोकप्रिय वरिष्ठ गायक।
म अलिक बुझ्दिनँ थिएँ सुरु सुरुमा सुदूरपश्चिमको त्यो बोल्ने शैलीहरू देउडा गीत होइन।
देउडा गीतहरू अलिक फरक हुन्छ। हजुर।
अनि म मुगु जाँदा गएको मलाई मजा आउँछ क्या, के अरे अब त्यहाँको पब्लिकलाई त यो हाम्रै हाम्रै हुन् जस्तो हुन्छ नि, हाम्रै यतै यस आसपासको भन्ने बनाउनु पर्छ नि त।
हजुर, हो हो।
पूर्व गयो त्यही टाइपको, तराईतिर गयो भने अलि एउटा मैथिली ऐठिना टिकुली हरा गेले दै, त्यो मैले एउटा बनाएको छु होइन, बनाएको होइन कि त्यही भाकामा मुगुमा है रारा तल छ नि त।
आउँछ हजुरलाई त्यो देउडा गीत गाउन आउँछ? ए हजुर।
मनमुटु पग्लियो कठै झुमा झुम झुम, रारा ताल देखेर चुडी छमाछम, मुगालीका कथा व्यथा झुमा झुम झुम, लैजान्छु लेखेर चुडी छमाछम। स्टेजमा गाउने त्यो, अनि त्यहाँबाट आफ्नो गीत सुरुवात गर्ने कि त्यहाँको भाका गाइदिएपछि त्यहाँको पब्लिक
कस्तो मिठो। हजुर। त्यो ठाउँ अनुसार त्यहाँको भेगीय हिसाबले त्यहाँका दर्शकहरूलाई चाहिँ तान्नका लागि, उहाँहरूलाई अपनत्व फिल गराउनुको लागि चाहिँ हजुरले चाहिँ हजुर।
गराउनको लागि लु नि आफ्नो गीत कस्ता गीत गाउनु सुनेका र गायो भन्यो भने मजा आएन। हाम्रै मान्छे हाम्रो घर कहाँ पऱ्यो भन्दा बाजुरा हो कि अथवा यता त्यहाँबाट झरेर धनगढी भन्दा पनि ढाँट्नु पनि पाइयो, बर्दिया नै भन्नु पनि पाइयो नि त।
अछाम हो कि या हजुर। ओहो।
ए हाम्रै मान्छे हुन् भने त्यो चाहिँ एक किसिमको उनीहरूको त्यो प्योर लभ हुन्छ नि कलाकारप्रतिको, त्यसलाई चाहिँ तान्नको लागि चाहिँ हामीले गर्ने फन्डा पनि हो क्या त, पोजिटिभ फन्डा।
हजुर। ओहो। एउटा कलाकारको एउटा खुबी भनौँ न होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अमूल्य समयको लागि। अब दर्शकहरूका लागि यहाँले नयाँ प्रोजेक्ट कहिलेसम्म लिएर आउँदै हुनुहुन्छ, के छ अब आगामी योजनाहरू यहाँका?
मेरो धेरै छ जुनियर सिङ्गिङ स्टारको एउटा, अब मैले आफ्नो शब्द सङ्गीतमा त्यो विजेता जुन सुप्रिया तामाङ बहिनीले गाएको, मेरो शब्द सङ्गीत मैले पनि गाएको छु क्या।
हजुर हजुर।
त पूर्वेली लोक भाका छ त्यो पनि आउँदैछ मेरो।
हो हो, लो लो स्केलमा
पक्कै त तिन पानेको झोला आशा लामा र मेरो त युट्युबमा आइसकेको छ, आशा लामा ज्ञानमाला सानो च्यानलबाट त्यो गीत चाहिँ गाउनु पर्ला ल।
आइराखेको छ। हजुर।
अब केही दिनपछि त्यसको म्युजिक भिडियो पनि हुँदैछ।
हुन्छ, स्योर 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 स्योर।
यसको डाइरेक्टर हाम्रो संस्थाको डाइरेक्टर कपिल कार्की सर हुन्छ, म त्यसको ल केटाले भन्छ, यो चाहिँ पूर्वेली डेट लोकगीत बनाएको मैले है।
हुन्छ हुन्छ। हजुर हजुर
केटा म जस्तै हुन्छ कि कालो चस्मा यसरी लगाएको हुन्छ होइन, यसरी चक्क लगाएर भिडियोमा लगाइदिउँ ल।
हजुर। लगाइदिनुहोस्। हजुर एकदमै।
केटीलाई भन्छ केटाले होइन, डिजराजले अल्लाह भन्छ,
हजुर।
मन परेको पहिलो मिटिङमा लाने मन छ तिमीलाई डेटिङमा, गाईलाई चरन गाईलाई चरन, जाउँ कान्छी घुम्नलाई पूर्व धरान। अब म कालो चस्मा लगाएको छ केटाले डिजराज पौडेलले, अनि केटीले दिन्छ उता सुप्रिया तामाङले,
हजुर हजुर।
कालो चस्मा कालै छ ज्याकेट, मान्छे हिरो खाली छ पकेट, गाईलाई चरन गाईलाई चरन, भो घुम्न नजाने पूर्व धरान। यो ठट्यौली टाइपको छ।
एकदमै ठट्यौली यो गीत पक्कै पनि दर्शकहरूले चाहिँ मन पराउनु हुनेछ।
अनि केटीले त्यति भनिसकेपछि केटाले भन्छ कहिले हुन्न खल्तीमा खडेरी, इटरीमा किनिदिउँला घडेरी, गाईलाई चरन। मैले लेखेको गीत हो यो पनि आउँदैछ।
एकदमै एकदमै दर्शकलाई तान्ने गीत, ठट्यौल गीत, रमाइलो गीत।
हो,
आशा छ यो गीतले एकदमै धेरै दर्शकको मन जित्नेछ। यहाँका आगामी गीतहरू जति पनि थिए, अघिल्ला गीतहरू, अघिल्ला प्रोजेक्टहरू जस्तै यो गीतले पनि, यो प्रोजेक्टले पनि एकदमै दर्शकहरूको माया पाउनेछ भन्ने हामीले आशा लिएका छौँ।
मलाई पनि मनपर्छ।
रमाइलो कुराकानी, रमाइला गीत सँगसँगै आजको कार्यक्रमको हामी अन्त्यतिर पनि छौँ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मेरो गीतहरूलाई मन पराइदिनु भएको छ। मैले I try my best upcoming डेजहरूमा पनि, किनभने मैले राम्रो गरेँ भने मात्रै हुने हो। ए एउटा गाएँ फेरि अब छोड्ने त कुरा हुँदैन, मेरो त कन्टिन्यू लागिरहेछ।
हजुर। भएन। हजुर।
नयाँ नयाँ गीतहरू पनि भिडियो आइरहेको छ, हेरिदिनु होला। तपाईँसँग पनि भेटेँ खुसी लाग्यो आफ्टर लङ टाइम होइन। एकदम तपाईँ पनि ट्यालेन्टेड मिडियामा हुनुहुन्छ, एकदम ट्यालेन्टेड पर्सनालिटी होइन।
एक्ज्याक्टली।
यसरी गफ गर्दा मजा पनि आउँछ। जसले मेरो गीतहरूलाई चिनेको छ, अब गरे बुझ्नेसँग इन्टरभ्यू दिँदाखेरि मजा आउँछ क्या।
हजुर हजुर।
आज बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। दर्शकहरूलाई पनि धेरै धेरै नमस्ते।
Thank you so much.
Thank you very much.
आजको कार्यक्रममा हुनुहुन्थ्यो लोकप्रिय गायक डिजराज पौडेल। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उहाँले गाउनुभएका मिठा मिठा गीत सङ्गीतहरू पनि हेऱ्यौँ र सुन्यौँ। हवस् त अर्को हप्ता पुनः भेट्ने बाचासहित म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।